सागर शिव बाबा विश्व कल्याणकारी। गुणका सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञानका सागर शिव बाबा, ज्ञानका सागर शिव बाबा, तिमी मङ्गलकारी। सबका दुःखहारी।
ॐ नमो शिवाय, ॐ नमो शिवाय, ॐ नमो शिवाय।
भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा।
ॐ नमो शिवाय, ॐ नमो शिवाय, ॐ नमो शिवाय।
नजानेर मैले प्यारो बाबा आफूलाई पनि भुले, नजानेर मैले शिव बाबा हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु।
ॐ नमो शिवाय, ॐ नमो शिवाय, ॐ नमो शिवाय।
भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा।
ॐ नमो शिवाय, ॐ नमो शिवाय, ॐ नमो शिवाय।
कौडी तुल्य जीवन मेरो हीरा समान भयो, कौडी तुल्य जीवन मेरो हीरा समान भयो। यो जीवनको दिव्यकरण अब हुँदै गयो, भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु।
ॐ नमो शिवाय, ॐ नमो शिवाय, ॐ नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राणभन्दा प्यारो शिव बाबा।
गुणका सागर शिव बाबा विश्व कल्याणकारी। गुणका सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञानका सागर शिव बाबा, ज्ञानका सागर शिव बाबा, तिमी सबका दुख हारी।
ॐ नमो शिवाय, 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 ॐ नमो शिवाय।
ओम शान्ति। संगम युगमा प्यारे बाबाले हामीलाई कैयौँ खजाना दिनुभएको छ। ती खजानाको स्मृति मात्रले आत्मा यति शक्तिशाली र यति भरपूर बन्छ। तीमध्येको महत्त्वपूर्ण खजाना हो स्मृति हो बाबा र वर्षाको याद। बाबाको यादले एकातर्फ आत्माको सम्पूर्ण विकर्म नष्ट हुन्छ, आत्मा शक्तिशाली बन्छ भने बाबाद्वारा मिलेको जुन वर्षा छ, बेहदको प्राप्ति छ, सतयुगको बादशाही छ, यो बादशाहीले हामीलाई यति रमणीक र खुसी प्रदान गर्छ जुन खुसीले हामी वर्तमानका सम्पूर्ण दुःख शान्तिलाई सजिलैसँग भुल्छौँ र हर क्षण हर समय हामी रमणीक ढङ्गले रमणीक तरिकाले बिताउँछौँ र आत्मामा रमणीकताको संस्कार भरिँदै जान्छ, बढ्दै जान्छ। त्यसरी आत्मालाई हर प्रकारले एकातर्फ शान्त चित्त, अर्कोतर्फ रमणीक, यी दुवै शक्तिको ब्यालेन्स अर्थात् सन्तुलनको लागि बाबाले आज हामीलाई बाबा र वर्षा यी दुई चिजको स्मृति र विशेष यसको पाठ पक्का गराउनु भएको छ। बाबा भन्नुहुन्छ आज 2078 वैशाख 3 गते शुक्रबार आज बापदादाको महावाणी छ। मीठे बच्चे, बाबा र वर्षालाई याद गर्यौ भने रमणीक बन्छौ। बाबा रमणीक हुनुहुन्छ, त्यसैले उहाँका बच्चाहरू पनि रमणीक हुनुपर्छ। मीठे बच्चे, बाबा र वर्षालाई याद गर्यौ भने रमणीक बन्छौ। एकातर्फ बाबा, अर्कोतर्फ बाबाद्वारा मिलेको वर्षा, यी दुई चिजलाई हामी याद गर्छौँ भने रमणीक बन्छौँ। बाबा पनि त्यति नै रमणीक हुनुहुन्छ, सुखले भरपूर हुनुहुन्छ बाबा, र हामी बाबाका बच्चाहरू पनि रमणीक हुनुपर्छ बाबा समान। त्यसरी बताउनुहुन्छ बाबा। आजको प्रश्न छ, देवताहरूको चित्रले सबैलाई किन आकर्षित गर्छ? उनीहरूमा कुन चाहिँ विशेष गुण हुन्छ? उत्तरमा बताउनुहुन्छ, देवताहरू धेरै रमणीक र पवित्र हुन्छन्। रमणीकताको कारण उनीहरूको चित्रले पनि आकर्षित गर्छ। देवताहरूमा पवित्रताको विशेष गुण हुन्छ, जुन गुणको कारणले नै अपवित्र मनुष्य झुक्छन्। रमणीक उनीहरू नै बन्छन् जसमा सबै गुण हुन्छन्, जो सदा खुसी रहन्छन्। त्यसरी देवी देवताको चित्र हेर्दामा मात्र, देख्दामा मात्र सबैलाई आकर्षित गर्छ, सबैलाई खुसी तुल्याउँछ, एकछिनलाई भए पनि क्षणिक शान्ति र आनन्दको अनुभूति गर्छ। यति आकर्षित लाग्छ देवी देवताको चित्र। आखिरमा बाबा भन्नुहुन्छ किन यति आकर्षित गर्छ र कुन चाहिँ विशेष त्यस्तो गुण छ देवी देवताको चित्रमा भन्दा बाबा भन्नुहुन्छ किनकि चैतन्यमा देवी देवताहरू धेरै रमणीक र पवित्र हुन्छन्। यही रमणीकताको कारणले, यही खुसीको कारणले, सुखको भाइब्रेसन्स तरङ्गको कारणले उनीहरूको चित्रले पनि हरेक मनुष्य आत्मालाई आकर्षित गर्छ, सबैको दिललाई पगालिदिन्छ, खुसीले भरपूर बनाइदिन्छ। किनकि त्यो रमणीकताको गुण त्यति बेला भरपूर हुन्छ जति बेला आत्मामा पूर्ण रूपमा पवित्रताको गुण रहन्छ, जुन गुणको कारणले नै अपवित्र मनुष्यहरू देवी देवताको अगाडि, पवित्र आत्माको अगाडि झुक्छन्। रमणीक उनीहरू नै बन्छन् जो सबै गुणले भरपूर छन् र सदा खुसी रहन्छन्। एकातर्फ सद्गुणहरू पनि छ आत्मामा, र अर्कोतर्फ खुसी छन्। यिनै गुणको कारणले खुसी हुन्छ र गुण र खुसीको दुवै चिजको संयुक्त रूप नै हो वास्तवमा रमणीकताको अनुभूति। त्यसैले भन्नुहुन्छ बाबा, बाबाले त्यस्तो रमणीकता हामीलाई प्रदान गर्नुभएको छ। यो कुनै निरसताको खुसी होइन, यो खुसी कुनै बाहिर देखावटी हाँसो आवाजको मात्र खुसी होइन, यो रमणीकता हो जहाँ सादगी छ, सच्चाइ छ, पवित्रता छ, सम्पूर्ण गुण छ, सँगै खुसी छ। यी सम्पूर्ण गुण र खुसीको संयुक्त रूप नै रमणीकता हो। यो विशेषता प्यारे बाबामा छ, हाम्रो बाबामा छ र बाबा हामीलाई त्यही विशेषता भर्दै हुनुहुन्छ र भन्नुहुन्छ कि मेरा प्यारा बच्चाहरू, तिमी पनि बाबा जस्तै रमणीक बन्नुपर्छ। ओम शान्ति। आत्मा र परमात्माको मेला कति अनौठो छ। यो हो आत्मा र परमात्माको मेला जो बिल्कुल अनौठो छ। अन्य मेला कैयौँ प्रकारको मेलाभन्दा, लाखौँ करोडौँको मेलाभन्दा यो भिन्न प्रकारको मेला हो भन्नुहुन्छ बाबा। यस्ता बेहदको बाबाको तिमी बच्चाहरू हौ, त्यसैले बच्चाहरू पनि कति रमणीक हुनुपर्छ। देवताहरू पनि रमणीक हुन्छन् नि, तर राजधानी हुन्छ धेरै ठुलो। यस्तो देवी देवताको राजधानी धेरै ठुलो छ जहाँ रमणीक देवी देवताहरू छन्। सबै एकरस रमणीक हुन सक्दैनन्, फेरि पनि कोही कोही बच्चाहरू अवश्य रमणीक छन्। यो रमणीकताको गुण पनि सबै बच्चामा भरिँदैन। देवी देवताको राजधानी पनि त्यत्तिकै विशाल छ र सबै देवी देवताहरू यो गुणले भरपुर पनि हुँदैनन्, किनकि बाबा भन्नुहुन्छ कुनै कुनै बच्चाहरू मात्र रमणीक छन्। रमणीक को हुन्छन्? जो सदैव खुसी रहन्छन्, जसमा दैवी गुण छन्। रमणीकताको गुण त्यति बेला आउँछ जति बेला सबैजना खुसी रहन्छन्, जसमा दैवी गुण पनि छ। यी राधे कृष्ण आदि रमणीक हुन्छन् नि, उनीहरूमा धेरै आकर्षण हुन्छ। कुन चाहिँ आकर्षण हुन्छ? पवित्रताको, किनकि यिनको आत्मा पनि पवित्र हुन्छ भने शरीर पनि पवित्र हुन्छ। त्यसैले पवित्र आत्माले अपवित्र आत्मालाई आकर्षण गर्छ। उनीहरूको चरण पर्छन्, उनीहरूमा कति ताकत छ। सन्यासीहरू पनि देवताहरूको अगाडि अवश्य झुक्छन्। हुन त कोही कोही धेरै घमण्डी हुन्छन्, फेरि पनि बाबा भन्नुहुन्छ कोही कोही मनुष्य घमण्डी हुन्छन्, तर पनि देवी देवताको अगाडि अथवा शिवको अगाडि त अवश्य झुक्छन्। देवीहरूको चित्रको अगाडि पनि झुक्छन्, किनकि बाबा पनि रमणीक हुनुहुन्छ भने बाबाले बनाएका देवी देवताहरू पनि रमणीक हुन्छन्। जस्तो रचयिता त्यस्तै रचना। हाम्रो बाबा पनि हुनुहुन्छ रमणीक, सम्पूर्ण गुणले भरपूर, र बाबाको हामी रचना बच्चाहरू पनि बाबा जस्तै रमणीक, सम्पूर्ण गुणले र खुसीले भरपूर। जहाँ गुण छ, जहाँ खजाना छ, त्यहाँ स्वतः नै खुसी भरपूर छ, भरमार छ। त्यसैले भन्नुहुन्छ बाबा, देवताहरू पनि रमणीक हुन्छन्, उनीहरूमा आकर्षण हुन्छ पवित्रताको। उनीहरूको त्यो आकर्षण अहिलेसम्म पनि चलिरहेको छ। त्यसैले जति यिनीहरूमा आकर्षण छ त्यति तिमीहरूमा पनि हुनुपर्छ, जसले सम्झन्छन् हामी यी लक्ष्मी नारायण जस्तो बन्छौँ। तिम्रो यस समयको आकर्षण फेरि अविनाशी हुन्छ, सबैको हुँदैन, नम्बरवार त छन् नि। भविष्यमा जो उच्च पद पाउनेवाला छन् उनीहरूमा नै यहाँ नै आकर्षण हुन्छ। भविष्यमा उच्च पद पाउनेवाला आत्माहरूमा भन्नुहुन्छ बाबा यहाँ नै आकर्षण हुन्छ, किनकि आत्मा पवित्र बन्छ। तिमीहरूमा बढी आकर्षण उनीहरूमा छ जो खास यादको यात्रामा रहन्छन्। यात्रामा पवित्रता अवश्य रहन्छ, पवित्रतामा नै आकर्षण छ। पवित्रताको आकर्षणले फेरि पढाइमा पनि आकर्षण ल्याउँछ। यो तिमीलाई अहिले थाहा भएको छ। तिमीले लक्ष्मी नारायणको बारेमा जानेका छौ। उनीहरूले पनि कति बाबाको याद गरेका थिए। यो जुन उनीहरूले यति ठुलो राजाई पाएका छन् त्यो अवश्य राजयोगबाट नै पाएका हुन्। यस समयमा तिमीले यो पद पाउन आएका छौ। बाबाले बसेर तिमीलाई राजयोग सिकाउनुहुन्छ। यो त पक्का निश्चय गरेर यहाँ आएका छौ नि। बाबा पनि उही हुनुहुन्छ, पढाउनेवाला पनि उहाँ नै हुनुहुन्छ, साथमा पनि उहाँले नै लैजानुहुन्छ। त्यसैले यी गुणहरू सदैव रहनुपर्छ। सदैव हर्षित मुख रहने गर। सदैव हर्षित मुख तब रहन सक्छौ जब बाबाको यादमा रहन्छौ अनि वर्षाको पनि याद रहन्छ र यसबाट धेरै रमणीक पनि रहन्छौ। त्यसरी हामीमा खुसी त्यो गुण त्यति बेला भरिन्छ जति बेला हामी बाबाको यादमा रहन्छौँ। बेहदको वर्षाको सतयुगी दुनियाँको स्वर्गको यादमा रहन्छौँ। बाबा भन्नुहुन्छ यसबाट नै हामीमा रमणीकता भरिन्छ र हामी रमणीक रहन्छौँ। तिमी बच्चाहरूलाई थाहा छ हामी यहाँ रमणीक बनेर फेरि भविष्यमा रमणीक बन्छौँ। यहाँको पढाइले नै अमरपुरीमा लैजान्छ। उहाँ सच्चा बाबाले तिमीलाई सच्चा कमाई गराइरहनु भएको छ। यो सच्चा कमाई नै 21 जन्मको लागि साथमा जान्छ। बाबाको यादमा रहेर गरिएको सच्चा कमाई नै हाम्रो सच्चा सच्चा साथमा जान्छ। फेरि भक्ति मार्गमा जुन कमाई गर्छौ त्यो त हो नै अल्पकाल सुखको लागि, त्यसले सदैव साथ दिँदैन। त्यसैले यस पढाइमा बच्चाहरूलाई धेरै खबरदार रहनुपर्छ। भक्ति मार्गको पढाइ बाबा भन्नुहुन्छ कमाई भक्ति मार्गको अल्पकालको सुखको लागि हो, जुन सधैँ साथ दिँदैन। त्यसैले यो पढाइमा नै सुख छ, यो पढाइमा नै प्राप्ति छ। यही पढाइमा हामीलाई धेरै होसियार, धेरै खबरदार रहनुपर्छ। तिमी हौ साधारण, तिमीलाई पढाउने पनि बिल्कुलै साधारण रूपमा हुनुहुन्छ। त्यसैले पढ्नेवाला पनि साधारण नै रहनु छ, नत्र शोभा दिँदैन। पढाउनेवाला बाबा यति साधारण हुनुहुन्छ, त्यसैले हामी पढ्नेवाला बच्चाहरू पनि बाबा समान साधारण रहनुपर्छ, किनकि नत्र भने सुहाउँदैन। यो मेल बाबा भन्नुहुन्छ मेल खाँदैन। हामीले महँगा कपडा कसरी लगाउने, हाम्रो मम्मा बाबा कति साधारण हुनुहुन्छ, त्यसैले हामी पनि साधारण छौँ। किन साधारण रहनु छ? किनकि हामी यति बेला वनवाहमा छौँ, अर्थात् वनवासमा छौँ नि। अब तिमीलाई जानु छ, यहाँ कुनै विवाह गर्नु छैन। उनीहरूले विवाह गर्दा कुमारी साधारण पहिरनमा रहन्छन्, मैला कपडा लगाउँछन्, तेल आदि लगाउँछन्, किनकि विवाह घरमा जान्छन्, ब्राह्मणद्वारा विवाह हुन्छ। तिमी पनि विवाह घर जानु छ। आत्मालाई रावणपुरीबाट रामपुरी अथवा विष्णुपुरीमा जानु छ। त्यसैले यो वनवाहको चलन यस कारणले राखिएको हो ताकि कुनै पनि अभिमान देहको वा कपडा आदिको नआओस्। बाबाले यति सिम्प्लिसिटी, यति साधारण चलन रहनसहन हामीलाई सिकाउनुको कारण यही हो कि हामी यति बेला वनवाहमा छौँ, हामीलाई आफ्नो घरमा जानु छ, विष्णुपुरीमा रामकोपुरीमा जानु छ। त्यसैले वनवासमा चाहँदाखेरि न देहको न कुनै चिज कुनै अभिमान आओस् नआओस् भन्नको लागि नै बाबाले हामीलाई यति साधारण चलन रसम रिवाज सिकाउनु भएको छ। त्यसैले भन्नुहुन्छ बाबा, कसैको साधारण साडी छ, अरूले महँगो साडी लगाएको देखे भने ख्याल चल्छ, सोच्छन् यो त वनवाहमा छैन। तर तिमीले वनवाहमा रहँदा पनि अरूलाई यति उच्च ज्ञान देऊ, यति नशा चढेको होस्, उसलाई पनि तीर लागोस् भन्नुहुन्छ बाबा। यसरी वनवाहमा रहँदा रहँदै पनि यति उच्च ज्ञान, यति महान ज्ञान हामीले दिउँ ताकि अरूलाई पनि तीर लागोस्। यति नशा हामी बच्चाहरूमा चढेको हुनुपर्छ। जस्तो कि भन्नुहुन्छ बाबा फेरि भाँडा माझ्दै गर्दा वा कपडा धोइरहँदा कोही सामुन्नेमा आयो भने तिमीले तुरुन्त उसलाई बाबाको याद दिलाऊ। तिमीलाई नशा चढेको होस् र सादा कपडा लगाएर अरूलाई ज्ञान दिन्छौ भने उसले पनि अचम्म मान्छ, यिनमा कति उच्च ज्ञान छ। यो ज्ञान त गीताको हो र भगवानले दिनुभएको ज्ञान हो। राजयोग त गीताको ज्ञान नै हो। यस्तो नशा चढ्छ? बाबाको प्रश्न। यस्तो किसिमको नशा हामी बच्चामा चढ्छ ताकि भाँडा माझ्दा माझ्दै, कपडा धुलाई गर्दा गर्दै जो पनि सामान्यमा आउँछ उसलाई हामी बाबाको याद दिलाउँ। यति नशा चढेको होस् कि सामान्यवालाले पनि अचम्म मानोस् कि यिनीहरूमा साँच्चैकै कति उच्च किसिमको ज्ञान छ। बाबाले जस्तो भन्नुहुन्छ, बाबा जसरी बाबाले आफ्नो उदाहरण दिनुहुन्छ, ब्रह्मा बाबा साकार बाबाले पनि आफ्नो उदाहरण दिनुहुन्छ, भन्नुहुन्छ, सम्झ मैले बच्चाहरूको साथमा कुनै खेल खेलिरहेको छु। साकारमा जब बाबा हुनुहुन्थ्यो, हर क्षण बाबा बच्चाहरूसँग समय अनुसार बाबा बच्चाहरूसँग खेल्नुहुन्थ्यो साकारमा। जस्तो कि मानौ बाबा बच्चाहरूसँग, साना साना बच्चाहरूसँग खेलिरहनु भएको छ। कुनै जिज्ञासु सामुन्ने आयो भने तुरुन्त उसलाई बाबाको परिचय दिन्छु। योगको तागत, योगबल हुनाले ऊ पनि त्यहीँ उभिन्छ र अचम्म मान्छ, यी यति साधारण तर तागत यति धेरै। उसले केही पनि बोल्न सक्दैन, मुखबाट कुनै कुरा निस्कँदैन। जसरी तिमी वाणीभन्दा पर छौ त्यस्तै उनीहरू पनि वाणीभन्दा पर हुन्छन्। यो नशा मनभित्र हुनुपर्छ। कुनै पनि भाइ बहिनी आयो भने उनीहरूलाई एकदम विश्वको मालिक बनाउने मत दिन सक्छौ। कोही पनि भाइ बहिनी आयो भने हामी उनीहरूलाई यसरी विश्वको मालिक बन्ने र बनाउने मत दिन सक्छौँ। भित्र यति नशा हुनुपर्छ, आफ्नो लगनमा खडा हुनुपर्छ। बाबा सदा भन्नुहुन्छ, तिमीसँग ज्ञान त छ तर योगको धार छैन। पवित्रता र यादमा रहनाले नै धार आउँछ। यादको यात्राद्वारा तिमी पवित्र बन्छौ, ताकत मिल्छ। ज्ञान त हो धनको कुरा। जसरी विद्यालयमा पढेर एमए, बीए आदि पास गरे भने फेरि पैसा त्यसै अनुसार मिल्छ। यहाँको कुरा बेग्लै छ। भारतखण्डको प्राचीन योग त प्रख्यात छ। यो हो याद। यस्तो किसिमको योग र याद बाबाले सिकाउनु भएको छ। अन्य पढाइभन्दा यो पढाइ बिल्कुल भिन्न छ, फरक छ। अन्य योगभन्दा यो योग बिल्कुल भिन्न छ, प्रख्यात छ। बाबा सर्वशक्तिवान हुनुहुन्छ, त्यसैले बच्चाहरूलाई पनि बाबाबाट शक्ति मिल्छ। बच्चाहरूको भित्र रहनुपर्छ। हामी आत्माहरू बाबाका सन्तान हौँ, तर बाबा जति हामी पवित्र बिल्कुल छैनौँ। बाबा जति प्योर हुनुहुन्छ, बाबा हामी सबै बाबाका बच्चाहरू हौँ, सन्तान हौँ, तर जति मात्रामा बाबा 100% प्योर हुनुहुन्छ त्यति हामी प्योर छैनौँ। तर भन्नुहुन्छ बाबा फेरि अब बन्नु छ। अहिले छ लक्ष्य उद्देश्य योगद्वारा नै पवित्र बन्छौँ। जो अनन्य बच्चा छन् उनीहरूले दिनभरि यही चिन्तन गरिरहन्छन्। कोही आयो भने उसलाई मार्ग बताउँ, दया आउनुपर्छ। बिचराहरू अन्धा छन्, उनीहरूलाई लट्ठी समात्न लगाएर लैजान्छन् नि ती बच्चाहरू जसमा ज्ञानको चक्षु छैन। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले सबै कुरा जानेका छौ। बाबाले हामीलाई यस्तो नेत्र आँखा प्रदान गर्नुभएको छ, जुन आँखाद्वारा हामीले सबै कुरा जान्दछौँ। सारा सृष्टिको आदि मध्य अन्त्यलाई हामीले अहिले जानेका छौँ। यी सबै भक्ति मार्गका कुरा हुन्। के तिमीलाई पहिला थाहा थियो कुन चाहिँ कुरा? बाबा भन्नुहुन्छ कि यो पहिला थाहा थियो, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नगर र नराम्रो नसोच। यो चित्र किन बनेको हो? बाबाको प्रश्न।
यो सबैलाई थाहा थियो कि हामीले पहिला जानेका थियौँ बाबाको भन्नुभन्दा पहिला। दुनियाँमा कसैले पनि यसको अर्थ जानेका छैनन्, तिमीले अहिले जानेका छौ। जसरी बाबा ज्ञानका सागर हुनुहुन्छ, तिमी उहाँका बच्चाहरू पनि अहिले ज्ञानका सागर बनिरहेका छौ। नम्बरवार पुरुषार्थ अनुसार कसै कसैलाई त धेरै नशा चढ्छ। वा बाबाको बच्चा बनेर बाबाबाट पुरा वर्षा लिएन भने बच्चा बनेर के गर्यौ? सधैँ राति आफ्नो चार्ट हेर्नु छ। बाबा व्यापारी हुनुहुन्छ नि, त्यसैले हामी पनि आफ्नो चार्ट हेर्नु छ। व्यापारीहरूलाई हिसाब किताब निकाल्न सहज हुन्छ, सरकारी कर्मचारीहरूलाई हिसाब किताब निकाल्न आउँदैन, न उनीहरू सौदागर नै हुन्छन्। व्यापारीहरूले राम्ररी सम्झन्छन् तिमी व्यापारी हौ, तिमीले आफ्नो नाफा नोक्सानलाई जानेका छौ। सधैँ खाता हेर, घाटा छ वा फाइदा छ, सौदागर हौ नि। बाबासँग सम्झौता गर्नेवाला, बाबासँग व्यापार गर्नेवाला हामी सौदागर हौँ। गायन छ नि, बाबा सौदागर हुनुहुन्छ, रत्नागर हुनुहुन्छ, अविनाशी ज्ञान रत्नको सौदा गर्न सिकाउनुहुन्छ। यो पनि तिमीले नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। सबै चतुर बुद्धि छैनन्, एक कानले सुन्छन् फेरि अर्कोबाट निस्किहाल्छ, झोलीको प्वालबाट निस्किहाल्छ। बुद्धिमा छेद परेको छ, बुद्धिरूपी झोलीमा प्वाल छ। त्यसैले भन्नुहुन्छ बाबा, यो झोलीको प्वालबाट बाबाले दिनुभएको ज्ञान खजाना निस्किन्छ, याद पनि निस्किन्छ, भागिहाल्छ, झोली भरिँदैन। बाबा भन्नुहुन्छ धन दिएर धन कम हुँदैन, अविनाशी ज्ञान रत्न हो नि। बाबा हुनुहुन्छ रूप बसन्त, उहाँको आत्मामा ज्ञान छ। तिमी उहाँका बच्चाहरू पनि रूप बसन्त हौ, आत्मामा ज्ञान भरिन्छ। आत्मा सानो छ तर त्यसको रूप त छ नि, त्यसलाई जानिन्छ, परमात्मालाई पनि जानिन्छ। सोमनाथको भक्ति गर्छन् तर यति सानो स्टारको कसरी पूजा गर्न सक्छन्? पूजाको लागि कति ठुलो लिङ्ग बनाउँछन्। बाबा भन्नुहुन्छ शिवलिङ्ग छत जत्तिकै ठुला ठुला पनि बनाउँछन्। हुन त सानो छ तर पद त उच्च छ नि। त्यसरी बाबा भन्नुहुन्छ परमात्माको रूप वास्तवमा सानो हुँदाहुँदै पनि यति ठुलो बनाउँछन्, सोमनाथको भक्ति गर्छन्, तर यति सानो स्टारको पूजा कसरी हुन सक्छ त? त्यसैले त्यो पूजाको लागि पनि भक्तहरूले या बच्चाहरूले या मनुष्यले यति ठुलो लिङ्ग शिवलिङ्ग बनाउँछन्, जस्तो कि छत जम्मा घरको छत समान ठुल्ठुलो बनाउँछन्। तर बाबा त सानो हुनुहुन्छ, तर सानो भए तापनि बाबाको पद एकदमै ठुलो छ। त्यसकारणले शिवलिङ्ग पनि यति ठुलो ठुलो बनाउने गर्छन्। त बाबाले यसरी फेरि बताउनुहुन्छ अगाडि, बाबाले कल्प पहिला पनि भन्नुभएको थियो, यी जप तप आदिबाट कुनै प्राप्ति हुँदैन। यति सबै गर्दा गर्दै तल गिर्दै आउँछन्, सिँढी तल नै झर्छन्। तिम्रो त अहिले चढ्ती कला छ। तिमी ब्राह्मणहरू पहिलो नम्बरका जिन्न हौ। कहानी छ नि, जिन्नले भन्यो मलाई काम दिँदैनौ भने खाइदिन्छु। त्यसैले उसलाई काम दियो, सिँढी चढ्ने र झर्ने, यस्तो किसिमको काम जिन्नलाई दियो। उसलाई काम मिल्यो। बाबाले पनि भन्नुभएको छ, यो बेहदको सिँढी तिमी झर्छौ फेरि चढ्छौ, तिमी नै पुरा सिँढी झर्छौ र चढ्छौ, तिमी जिन्न हौ। यो कार्य हामीले नै गर्छौँ, सिँढी चढ्छौँ पनि र फेरि तल बिस्तारै बिस्तारै झर्छौँ पनि। अरू कसैले पनि पुरा सिँढी चढ्दैनन्। पुरा सिँढीको ज्ञान पाउनाले तिमीले कति उच्च पद पाउँछौ, फेरि झर्छौ चढ्छौ। बाबा भन्नुहुन्छ म तिम्रो पिता हुँ, किनकि पितालाई त सबै कुरा थाहा हुन्छ, बच्चाहरूले के गर्छन्, बच्चाहरूको के हालत छ, के हाल खबर छ। तिमीले मलाई पतित पावन भन्छौ नि, म सर्वशक्तिवान अलमाइटी हुँ, किनकि मेरो आत्मा सदा 100% पवित्र रहन्छ। यस कारणले म सर्वशक्तिवान हुँ, अलमाइटी हुँ, किनकि म परमात्माको आत्मा 100% पवित्र रहन्छ। बाबाले आफ्नो परिचय यसरी हामी बच्चाहरूलाई दिनुहुन्छ। म बिन्दु रूप ज्ञाता हुँ, सबै शास्त्रहरूको सार जान्दछु। यो कति अचम्म छ, यो आश्चर्यजनक ज्ञान हो। यस्तो कहिले सुनेको, कसैले सुनेको छैन। आत्मामा 84 जन्मको अविनाशी पाठ छ, त्यो कहिल्यै मेटिँदैन, चल्दै आउँछ। 84 जन्मको चक्र घुम्दै आउँछ। 84 जन्मको रेकर्ड भरिएको छ। यति सानो आत्मामा यति धेरै ज्ञान छ, बाबामा पनि छ र तिमी बच्चाहरूमा पनि छ। कति पाठ खेल्छौ, यो पाठ कहिले मेटिँदैन। हामीले खेल्ने पाठ 84 जन्मको हर सेकेन्ड सेकेन्डमा खेल्ने पाठ यो अविनाशी बेहदको ड्रामाको रिलमा भरिँदै जान्छ, अविनाशी बन्छ, त्यसैले कहिले पनि मेटिँदैन। भन्नुहुन्छ बाबा, आत्मा यी आँखाले देख्न सकिँदैन। छ बिन्दु। बाबाले पनि भन्नुहुन्छ, म पनि यस्तै बिन्दु हुँ। यो पनि तिमी बच्चाहरूले अहिले बुझेका छौ, तिमी हौ बेहदको त्यागी र राजऋषि। कति नशा चढ्नुपर्छ। राजऋषि बिल्कुलै पवित्र रहन्छन्, राजऋषि हुन्छन् सूर्यवंशी, चन्द्रवंशी, जसले यहाँ राजाई प्राप्त गर्छन्, जसरी अहिले तिमीले गरिरहेका छौ। यो त बच्चाहरूले जानेका छन्। हामी गइरहेका छौँ, खिबैयाको स्टिमरमा बसेका छौँ र यो पनि जानेका छौँ यो पुरुषोत्तम सङ्गम युग हो, जानु पनि अवश्य छ। शान्तिधाम हुँदै पुरानो दुनियाँबाट नयाँ दुनियाँमा, यो सदैव बच्चाहरूको बुद्धिमा रहनुपर्छ। जब हामी सत्ययुगमा थियौँ त्यति बेला कुनै खण्ड थिएन, हाम्रो नै राज्य थियो। अब फेरि योग बलद्वारा आफ्नो राज्य लिइरहेका छौँ, किनकि सम्झाइएको छ योग बलद्वारा नै विश्वको राजाई पाउन सकिन्छ, बाहुबलले कसैले पाउन सक्दैन। यो बेहदको ड्रामा हो, खेल बनेको छ। यस खेलको ज्ञान बाबाले नै दिनुहुन्छ। सुरुदेखि लिएर सारा दुनियाँको इतिहास भूगोल सुनाउनुहुन्छ। तिमीले सूक्ष्म वतन मूल वतनको रहस्यलाई पनि जानेका छौ। स्थूल वतनमा यिनको राज्य थियो, अर्थात् हाम्रो राज्य थियो। तिमीले कसरी सिँढी झर्छौ त्यो पनि याद आयो। बाबाको मुरली सुन्दा सुन्दा कसरी हामी सिँढी चढ्छौँ, कसरी हामी फेरि माथिबाट तल झर्छौँ, बाबाले सबै याद दिलाउनु भयो। र बाबा भन्नुहुन्छ त्यो पनि याद आयो। सिँढी चढ्नु र झर्नु यो खेल बच्चाहरूको बुद्धिमा बसेको छ। अब बुद्धिमा छ कसरी यो विश्वको इतिहास भूगोल दोहोरिन्छ, यसमा हाम्रो हिरो हिरोइनको पार्ट छ। हामीले नै हार खान्छौँ र फेरि जित्छौँ। यही खेलमा हामी नै हार्छौँ, हामी नै जित्छौँ। त्यसैले नाम राखिएको छ हिरो हिरोइन। त्यसरी हिरो हिरोइनको पार्ट सदैव श्रेष्ठ रहन्छ। हार्छन् पनि उनीहरूले, तर लास्टमा जित पक्कै हिरो हिरोइनको हुन्छ। यो ड्रामामा पनि हामी भक्ति मार्गमा कैयौँ पटक मायासँग हार्यौँ, अन्त्यमा छौँ। अब पक्कै पनि हामीहरूको नै जित हुन्छ, किनकि हामी नै यस ड्रामाका मुख्य पार्टधारी हिरो हिरोइन कलाकारहरू हौँ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। त यो थियो प्यारे बाबाको आजको महावाणी। बाबाले आजको सम्पूर्ण मुरलीमा रमणीक बन्ने तरिका, साथसाथै यति सानो आत्मामा कति धेरै अविनाशी पाठ भरिएको हुन्छ, कसरी आत्मा माथिबाट तल आउँछ, फेरि तलबाट फेरि माथि चढ्छ, त्यसका रहस्यहरू र 84 जन्मको सम्पूर्ण कहानी रिल जुन घुम्ने चक्र छ त्यो चक्का रिलको पनि बाबाले हामीलाई याद दिलाउनु भयो र यो सम्पूर्ण ड्रामाको, सिङ्गो ड्रामाको मुख्य पार्टधारी, मुख्य एक्टर एक्ट्रेस अर्थात् मुख्य कलाकार नै हामी आत्मा हौँ। यो किसिमको स्मृति बाबाले हामीलाई आजको महावाणीमा याद दिलाउनु भयो। अब छ धारणाको लागि मुख्य सार नम्बर 1 मा बताउनुहुन्छ बाबा, अहिले हामी वनवासमा छौँ, त्यसैले धेरै साधारण रहनु छ। देहको वा कपडा आदिको कुनै पनि अभिमान राख्नु छैन। कुनै पनि कर्म गर्दा बाबाको यादको नशा चढिरहोस्। 2 नम्बर, हामी बेहदको त्यागी र राजऋषि हौँ। यसै नशामा रहेर पवित्र बन्नु छ। ज्ञान धनले भरपूर बनेर दान गर्नु छ। सच्चा सच्चा सौदागर बनेर आफ्नो चाट राख्नु छ। यसरी हामी यति बेला वनवासमा छौँ, त्यसैले धेरै साधारण रहनु छ। यो देह र कपडाको पनि कुनै अभिमान या भान हामीमा आउनु हुँदैन। जुनसुकै कर्म गर्दा बाबाको यादको नशा हामीमा चढ्नुपर्छ, चढिरहोस्। बेहदको ऋषि सँगसँगै हामी बेहदका त्यागी पनि हौँ, राजऋषि पनि हौँ। ऋषि सदैव पवित्र रहन्छ, त्यसैले सधैँ यो नशामा रहेर हामीलाई पवित्र बन्नु छ। ज्ञान धनले भरपूर बनेर दान गर्नु छ। जति ज्ञानको धनको दान गर्छौँ त्यति नै वृद्धि हुँदै जान्छ र सच्चा सच्चा व्यापारी अर्थात् सौदागर बनेर आफ्नो हिसाब किताब चार्ट पनि राख्नु छ। आजको वरदान छ यादको सर्च लाइटद्वारा वायुमण्डल बनाउने विजयी रत्न भव। याद त्यस्तो शक्ति हो जसमा प्रकाश अर्थात् रोशनी हुन्छ, उज्यालो दिन्छ, किरण फैलाउँछ। त्यसैले यो यादको सर्च लाइटद्वारा वायुमण्डल बनाउनेवाला विजयी रत्न भव। आजको बाबाको वरदान, सेवाधारी आत्माहरूको निधारमा विजयको तिलक लागिसकेको छ नै, तर जुन स्थानको सेवा गर्नु छ त्यस स्थानमा पहिला नै सर्च लाइटको किरण दिनुपर्छ। यादको सर्च लाइटद्वारा यस्तो वायुमण्डल बन्छ जसद्वारा अनेक आत्माहरू सहजै समीप आउँछन्, फेरि कम समयमा हजार गुणा सफलता मिल्छ। यसको लागि दृढ संकल्प गर, म विजयी रत्न हुँ, हरेक कर्ममा विजय समाहित छ। जो सेवाधारी बच्चाहरू छन् उनीहरूको मस्तकमा निधारमा विजयको तिलक त लागिसकेको छ नै, तर समयअनुसार जुन स्थानको सेवामा जानुपर्छ त्यो स्थानमा पहिला नै यादको सर्च लाइटको किरणहरू फैलाऊ, योगको सकाश फैलाऊ। यो यादको सर्च लाइटद्वारा नै यस्तो वायुमण्डल बन्छ जसबाट अनेकौं आत्माहरू समीप आउँछन् र फेरि थोरै समयमा पनि हजारौं गुणा सफलता हामीलाई मिल्छ। यसको लागि भन्नुहुन्छ बाबा, दृढ संकल्प गर, म विजयी रत्न हुँ। यसबाट नै, यो समानबाट नै हरेक कर्ममा स्वतः विजयी समाहित छ। यो प्रकारको वरदान, विजयी रत्न भवको वरदान प्यारे बाबाले आज हामीलाई दिनुभएको छ। हामी सबैले मस्तकमा बाबाको वरदानलाई स्वीकार गर्यौं कि म आत्मा विजयी रत्न हुँ। आजको स्लोगन छ, जुन सेवाले स्वयं वा अरूलाई डिस्टर्ब गर्छ त्यो सेवा सेवा होइन, बोझ हो। जुन सेवाले स्वयंलाई पनि र अन्यलाई पनि डिस्टर्ब गर्छ त्यो वास्तवमा सेवा होइन, त्यो बोझ हो भन्नुहुन्छ बाबा। यस्तो कुनै कार्य, चाहे ईश्वरीय कार्य नै किन नहोस्, तर त्यो कार्य गर्दाखेरि स्वयंलाई हल्का महसुस हुँदैन, बोझिल महसुस हुन्छ, स्वयं पनि डिस्टर्ब बन्छौँ र अन्यलाई पनि डिस्टर्ब हुन्छ भने बाबा भन्नुहुन्छ वास्तवमा त्यो सेवा होइन, त्यो हो बोझ। त्यसैले बोझलाई सधैँ छोडिदिनुमा नै, फ्याँकिदिनुमा नै, अर्थात् साइड लगाउनुमा नै कल्याण हुन्छ। त्यसैले सेवा होइन, बोझ हो। त्यसैले बाबाको यादमा हर कार्यलाई सेवाको भावले गर्नुपर्छ। यो थियो प्यारे बाबाको आजको महावाणी, हामीले सुन्यौँ। प्यारे बाबा स्वयं पनि रमणीक हुनुहुन्छ, हामी बच्चालाई पनि रमणीक बन्ने शिक्षा दिनुहुन्छ।
जसरी बाबामा सन्तुलन छ ज्ञानको र खुसीको, त्यतिकै खुसी यो निरस खुसी होइन, हामीभित्र ज्ञान पनि छ, शक्ति पनि छ। दुवै चिजको सन्तुलनले हामीलाई खुसी दिलाउँछ। यही खुसी नै वास्तवमा हो रमणीकता। यही रमणीकताको गुण प्यारे बाबाले आज हामीलाई भर्नु भएको छ। स्वयं पनि रमणीक रहन्छौँ र अन्यलाई पनि रमणीकताको खुसबु हामी फैलाएर सबैलाई खुसीको अनुभूति गराउँछौँ। ओम शान्ति।
शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, स्वर्गलोकतिर गइरहेछ, स्वर्गलोकतिर गइरहेछ मधुर मुरलीको धुनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, चल्दैछ ज्ञान सागरमा। ज्ञान झुलामा झुल्दा झुल्दै पुग्यो स्वर्ग किनारा, डुबेका थिए वैतरणीमा मिल्यो सबैलाई सहारा, मिल्यो सबैलाई सहारा। नजिक पुग्दा झलमल थियो, नजिक पुग्दा झलमल थियो स्वर्णिम त्यो संसारमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, स्वर्गलोकतिर गइरहेछ, स्वर्गलोकतिर गइरहेछ मधुर मुरलीको धुनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, चल्दैछ ज्ञान सागरमा। सङ्गम युगको डुङ्गाका यात्री लागे नाच्न गाउन, माझी जसका शिव बाबा थिए लागे पार लगाउन, लागे पार लगाउन। बगाउँछन् उनी अमृत धारा, बगाउँछन् उनी अमृत धारा ब्रह्मको साकार तनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, स्वर्गलोकतिर गइरहेछ, स्वर्गलोकतिर गइरहेछ मधुर मुरलीको धुनमा। शिव बाबाको पावन डुङ्गा चल्दैछ ज्ञान सागरमा, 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 चल्दैछ ज्ञान सागरमा।